ललितपुर महानगरले झिँगटी लगाउने सीप संरक्षण र हस्तान्तरण गर्न त्यस सम्बन्धी तालिम आयोजना गरेको छ। झिँगटी प्रायजसो मन्दिर, फल्चा र सम्पदा मैत्री भवनमा प्रयोग गरिन्छ। जेठ 30 गतेसम्म सञ्चालन हुने तालिममा ललितपुर महानगरका 29 वटै वडाका कर्मीहरू सहभागी छन्। ह्याबिट्याट्स क्रिएसनसँगको सहकार्यमा महानगरले तालिम आयोजना गरेको हो। प्रशिक्षकहरूले तालिमका प्रशिक्षार्थीहरूलाई झिँगटी छाना निर्माण गर्दा जडान गर्नुपर्ने सालको काठको धली, मुर्सी जडान गर्ने तरिका, माटो मुछ्ने र भिजाउने लगायतका ज्ञान दिनेछन् र सीप सिकाउनेछन्। उक्त तालिम उद्घाटन कार्यक्रममा महानगर उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले झिँगटी लगाउने सीप संरक्षण र हस्तान्तरण गर्न महानगरले तालिम आयोजना गरेको बताइन्। आधुनिक घरहरूको निर्माणका कारण झिँगटी लगाउने सीप भएका जनशक्तिको अभाव हुँदै गएको उनको भनाइ थियो। सम्पदाले सम्पन्न पालिकाहरूले तालिम प्राप्त जनशक्तिको सीपलाई प्रयोग गर्नुपर्ने बताउँदै त्यसका लागि महानगरले पहल गर्ने उनले बताइन्।
भोलिको पुस्ताले त्यो सम्पदा संरक्षण गर्नको लागि पनि यो सिपहरू बाँकी रहेन भने चाहिँ सम्पदा पनि बाँकी रहँदैन। टाइम अनुसार मर्मत गर्नुपर्ने हुन्छ, पुनर्निर्माण गर्नुपर्ने हुन्छ, तर सिप बाँकी रहेन भने त अहिले पनि प्रशिक्षकको रूपमा हामीले भक्तपुरबाट दुईजना बोलाउनु पर्यो भन्नुको अर्थ ललितपुर महानगरपालिकामा यो सिप चाहिँ बिस्तारै बिस्तारै लोप भएर गइसक्यो भन्ने नै हो। प्रोफेसनल्ली पनि सम्पदाको लागि मात्रै होइन, होटेलहरूमा अरू रेस्टुरेन्टहरूमा पनि यस्तो चाहिँ अहिले काम चाहिँ धेरै थालेको अवस्था पनि छ। अब काठमाडौँ महानगरपालिकाले फुटपाथमा बस्ने पार्टीमा पनि धेरै जसो पार्टी नै बनाएको छ भनेपछि भोलिको दिनमा हामीले पनि पार्टीहरूलाई चाहिँ अब पुरानो शैलीमा नै बनाउने, नयाँ ढङ्गको होइन कि यस्तै पुरानो शैलीको पार्टीहरू बनाउँदै गयो भने यो सिपको चाहिँ भविष्य चाहिँ भोलिसम्म छ। र यो सिप संरक्षण गर्नु भनेको हामीले आफूले नै आफ्नो संस्कृति र आफ्नो सम्पदालाई सम्मान गर्ने पनि कुरा पनि रहन्छ। त्यसकारण यहाँहरू जो जो सहभागी हुनुभएको छ सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सिक्ने बेलामा जति सक्यो आफूले टाइम दिनुपर्छ, जति सक्यो आफू खट्नुपर्छ र प्रशिक्षकहरूबाट चाहिँ उहाँहरूले लिमिट सिकाउनुहुन्छ, तर उहाँहरूबाट अझ धेरै चाहिँ कसरी खोतलेर निकाल्ने भन्ने कुरा चाहिँ प्रशिक्षार्थीहरूकै हातमा रहन्छ। यहाँहरू सबैले त्यसरी नै एकदम एउटा टिम वर्कको रूपमा काम गरेर यो नमुना, यो जुन पार्टी चाहिँ अहिले राखिरहेको छ यहाँहरूको तालिमको लागि भनेर, त्यो चाहिँ अन्तभन्दा एकदम राम्रो भएको छ भन्ने हिसाबमा नमुनायुक्त तालिम चाहिँ सम्पन्न हुनेछ भन्ने कुराको आशा अपेक्षा पनि गर्दै यसरी नै यहाँहरूबाट सदा सहायता रह्यो महानगरको अभियानमा, यो तालिममा यहाँहरूको यसरी नै सहकार्य रह्यो भने हाम्रो महानगर साँच्चै नै सम्पदापूर्ण बनाउन हामी सक्छौँ। यो सिप पनि हो, यो आर्थिक उपार्जनको एउटा माध्यम पनि हो। यो दुइटैको रूपमा यहाँहरूले सिपलाई सम्मान गर्दै यो सिपलाई राम्रोसँग सिक्नुहोला। भोलिको दिनमा हाम्रो कमसेकम महानगरपालिकाको एउटा वडामा दुईजना या तिनजना चाहिँ यो सिप भएको मान्छे छन् भनेर वेबसाइटमा राख्न पायो भने हामीलाई नै एउटा गर्वको महसुस हुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिँदै प्रशिक्षकहरू चाहिँ भक्तपुरबाट पाल्नु भएको छ। अस्ति पोखरी बनाउन पनि हामीले भक्तपुरकै सिप चाहिँ प्रयोग गर्न हामीले पर्यो भनेपछि भक्तपुर अझै पनि सिपमा सम्पदामा सम्पन्न हुनुहुन्छ। ललितपुर पनि पछि पछि लाग्दैछौँ भक्तपुरको, र हामीले पनि उहाँले जस्तै यो सिपलाई सम्मान गर्ने, यो सिपलाई संरक्षण गर्ने काममा लाग्नुपर्छ। यो तपाईँले सिक्नु भएपछि पक्कै पनि अबको पुस्तालाई चाहिँ हामीले यो सिपमा सङ्कट पर्ने छैन भन्ने हामीले विश्वास गर्छौँ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
ललितपुर महानगर सहरी व्यवस्थापन महाशाखाका प्रमुख सिनियर डिभिजन इन्जिनियर श्रीकुमार महर्जनले झिँगटीको छाना वास्तुकलाको मुख्य विशेषता भएको बताउँदै सम्पदा सहरले यसको संरक्षण गर्नु अत्यावश्यक भएको प्रश्न पारे। अहिले बजारमा यो सीप भएका जनशक्ति एकदमै कम छन्।
ललितपुर महानगरपालिका भन्नाले हामी बुझ्छौँ कि ललित एउटा कलाले भरिपूर्ण सहर, सम्पदायुक्त सहर। पाइला पाइलामा हामी जहाँ जाँदाखेरि पनि प्रत्येक पाइलामा भेटिने सम्पदाहरू भेटिने सहर हो यो। यी सहरका हाम्रा यी पुरा पाटी पौवाहरू जुन सम्पदाहरू छन् ती चाहिँ एकताका हाम्रो 72 सालको भूकम्पले पनि धेरै नै नासिएको भट्किएको अवस्था भयो। साथसाथमा चाहिँ हाम्रो महानगरपालिकाले सम्पदालाई जोगाउने क्रममा धेरै कामहरू गरिरहँदाखेरि ती सम्पदाहरू जोगाइरहने क्रममा पनि हामी जोगाउनको लागि पनि चाहिने हाम्रो सिपमूलक कालिगढीहरूको कमी चाहिँ रहेको चाहिँ हामीले धेरै पायौँ। मुख्यतया चाहिँ ती कालीगढहरूको उत्पादन र संरक्षण, भागाहरूको संरक्षण गर्ने र तिनीहरूलाई त्यहीँ संरक्षित गरेर उहाँहरूबाट चाहिँ विशेष तालिमको व्यवस्था गरेर चाहिँ अन्य दक्ष जनशक्ति उत्पादन गर्नु नै हाम्रो महानगरपालिकाको मुख्य उद्देश्य रहेको छ। यही उद्देश्य अनुरूप हामीले गरिँदै आएको तालिम मध्येको यो एउटा पनि हाम्रो झिँगटी छाउने। झिँगटी छाउने भन्नाले हामीले मठ मन्दिरमा जुन छाना छाउँछौँ इँटा टाइलको, सरी टाइल र हामी झिँगटी आपा भन्छ हाम्रो सानो झिँगटी, त्यही छाउने काम अन्तर्गत अब आज हामी यो सुनाकोटीमा एउटा पार्टीबाट सुरु गर्दैछौँ झिँगटी छाउने काम।
झिँगटी भनेको चाहिँ स्पेसल्ली यो माटोबाटै बनाएको हुन्छ नि होइन, के के हो त्यो पनि सरले अलिकति भन्दैन।
हजुर, यो झिँगटी हाम्रो ठुलो र सानो दुईवटा साइजको हुन्छ, तर अहिले हामीले चाहिँ सानो साइजको कुरा गरिरहेका छौँ, सानो झिँगटी भन्छौँ। यो विशेष गरी विशेष किसिमको माटोबाट विशेष प्रकारको प्रोसेसिङ गरेर यो बनाइन्छ। यो माटोबाट बनाइने तर पोलेर चाहिँ इँटाको स्वरूप नै अब स्ट्रेन्थेनिङ दिने पाराले हो। यो चाहिँ नि विशेष गरी चाहिँ छानाको लागि मात्रै प्रयोग हुने।
सहरी विकास समितिका सदस्य एवं वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काले झिँगटी लगाउने सीप भएका जनशक्ति तयार पार्न यो तालिम निकै महत्त्वपूर्ण हुने बताए। यो सीप सिकेका र जानेका जनशक्तिलाई कामको खाँचो नहुने बताउँदै ज्ञान सधैँ महत्त्वपूर्ण हुने धारणा व्यक्त गरे।
अहिले चाहिँ तपाईँ सबै आधुनिक घरहरू बनाउन सबैजना व्यस्त हुनुहुन्छ भने यो पुरानो शैलीको बनाउनु चाहिँ मान्छे नपाउने। जस्तै अहिले प्रशिक्षक पनि हामीले भक्तपुरबाट ल्याएका छौँ होइन, भक्तपुर बाहेक कहीँ पनि नपाउने भइसकेको छ। जस्तै यहाँ ललितपुरमा पनि मैले यहाँ देखेको दुईजना दाजुभाइ हुनुहुन्छ, एउटा सुनिल र अर्को के भन्ने हुनुहुन्छ। प्रायः ललितपुरमा चाहिँ उहाँले नै यो काम गर्नुहुन्छ, जाति अप्पाको यो झिँगटी लाउने होइन। मेरो वडामा नि प्रायः सबै उहाँले गराउनु भएको छ। अहिले पनि दुईवटा तिनवटा पार्टी बनाउनु बाँकी छ, तर उहाँलाई नै कुरेर बसिरहेको छ, मान्छे छैन होइन। 10 दिन हामी कहाँ काम गर्नुहुन्छ, 10 दिन अन्त काम गर्नुहुन्छ, 10 दिन अन्त काम गरेर सबैतिर काम गर्नु। यहाँबाट तपाईँको भ्याली बाहिरसम्म गएर काम गराउनु भइरहेको छ उहाँले। भनेपछि यसको माग चाहिँ धेरै बढी छ, तर जनशक्ति चाहिँ छैन क्या।
वडा नम्बर 27 का वडा अध्यक्ष कृष्णहरि महर्जनले यस्ता तालिमले व्यक्तिलाई सिपालु बनाउने बताउँदै झिँगटी लगाउने सीप भएका व्यक्तिको अभावलाई यो तालिमले केही हदसम्म पूर्ति गर्ने बताए।
हामीले 29 वडामा सबै ठाउँमा आफ्नो ठाउँमा केही नभए पनि एक दुईजना मात्रै भइदियो भए पनि हामीलाई यस्तो काम गर्न धेरैभन्दा धेरै सजिलो हुन्थ्यो। यो काम यस्तो मिस्त्रीले गर्दा हामी यस्तो काममा अलिक पछि पर्ने भएको कारणले यो चाहिँ एकदम महत्त्वपूर्ण, यो महत्त्वपूर्ण काममा चाहिँ नि तपाईँहरूले राम्रोसँग सिकेर यो सिकिसकेपछि यसमा वर्षकै वर्षै नै अरू जस्तो काम होइन, घर बनाउने जस्तो काम होइन। त्यसमा धेरै मिस्त्रीहरू र ठेकेदारहरू, अहिले त ठेकेदारलाई पनि दिँदैन, अहिले त कम्पनीहरूलाई घर बनाउँदा दिन्छ। यो त अब कम्पनीलाई पनि भन्दा पनि हामी जस्तो यहाँ वडामा बस्नेहरूले सिकिराख्यो भने अन्त जानु पर्दैन। यही सिपबाट हामी धेरैभन्दा धेरै हामीले चाहिँ नि वर्षमा केही नभए पनि 7-8 महिना काम पाउँछ भन्ने मैले देखाएको छु क्या, यो वडामा बसेर मैले काम गरिसकेको। यही भएर तपाईँलाई मैले अग्रिम के शुभकामना दिन्छु भने यो काम सिक्नुहोस्।
प्रशिक्षार्थीहरूले झिँगटी लगाउने काम अहिले वडा नम्बर 27 स्थित भृङ्गारेश्वर महादेव मन्दिर अगाडिको फल्चामा गरिरहेका छन्। ह्याबिट्याट्स क्रिएसनका इन्जिनियर पदम सुन्दर महर्जनले सम्पदा संरक्षणका लागि प्रत्येक सहरले सीपयुक्त जनशक्ति तयार पार्नुपर्ने बताए। सिक्नु र सिकाउनु पर्ने काम धेरै भएकाले तालिम अवधि बढाउनु पर्ने उनको भनाइ थियो।
यो अपा भनेको अहिले प्रयोगमै नआइसकेको र धेरै ठाउँमा पहिला पहिला चाहिँ प्रयोग हुन्थ्यो। यो पोलो अपा लाउने बेलामै लाउने चिज, अहिले यसको ठाउँमा चाहिँ हामी काठ लगाउँछौँ। भनेपछि यस्तो इँटाहरू पनि के कस्तो हुन्छ भनेर हामी अलिकति तपाईँलाई नोटबुक पनि दिएका छौँ, त्यसमा पनि हेर्न मिल्छ, प्लस हामी क्लासहरूमा पनि गर्छौँ। यस्तो पार्टहरू भयो। अनि अर्को चिज जस्तै यो डोको र कोफो भने अब हामीले किन्न पैसा तिरेर किन्छु भन्दाखेरि नपाइने, यो पनि हराइसक्यो यो पनि है। यस्तो चिजहरू के हुँदो रहेछ, अब फेरि यसलाई पुनः हामीले उत्पादन गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा पनि यहाँबाट आउन सक्छ होइन। भनेपछि हामीले बनाउने मान्छेलाई यस्तो पनि बनाइदियो भन्न सक्छौँ, यो पार्ट पनि भयो है।
तालिममा प्रशिक्षकहरू रामेश्वर प्रजापति र रामचन्द्र छुवाजु छन्। उनीहरूले आफूले जानेको सबै कुरा ललितपुरका प्रशिक्षार्थीहरूलाई सिकाउने र बुझाउने प्रतिबद्धता जनाए।